नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। नेपालको प्रतिष्ठा बढाउने काम गर्न एनआरएनएलाई राष्ट्रपतिको आग्रह।
अन्तर्राष्ट्रिय जगतमा प्रतिष्ठा बढाउन
संसारभरका नेपाली गैर आवासीय दूत भएको प्रधानमन्त्रीको भनाई। सरकारले सञ्चालन गरेको सुपथ पसल प्रभावकारी हुन सकेन, अत्यावश्यकीय सामग्री नै नपाएको उपभोक्ताको गुनासो।
सिधा सादालाई आँखा छलेको मात्रै हो कि यो।
दशैंको लागि सहुलियत दरमा खसी बोका र च्याङ्रा बिक्री गर्न सुरु। जिउँदो खसी बोका प्रति केजी 670 र च्याङ्रा प्रति केजी 1250 रुपैयाँ। स्तरोन्नति गरिएको 2 वर्ष बितिसक्दा पनि बागलुङको बलेवा विमानस्थल सञ्चालनमा आएन। नाफा नहुने भन्दै निजी कम्पनीले दिएनन् चासो।
र सुलभ तरिकाबाट भइदियो भने एयरपोर्ट अवश्य चल्नेछ।
शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले बढ्यो, 1 अर्ब 84 लाख रुपैयाँ बराबरको कारोबार। अब खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपतिको आग्रह सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा बढाउन गैर आवासीय नेपालीहरूलाई आग्रह गरेका छन्। गैर आवासीय नेपाली संघको 11औं विश्व सम्मेलन उद्घाटन गर्दै उनले नेपालको आन्तरिक क्षमता वृद्धि गरी तीव्र आर्थिक विकास गर्न सके मात्रै विदेशमा बस्ने नेपालीको शिर उच्च हुने बताएका हुन्। राष्ट्रपति पौडेलले नेपाललाई सुशासन, विकास र समृद्धितर्फ लैजान गैर आवासीय नेपालीहरूको रणनीतिक भूमिका र दायित्व हुने बताए।
हाम्रो देश विकसित भए मात्रै तपाईँ सबैको शिर विदेशमा जुन देशमा रहे पनि शिर उच्च हुनेछ। नेपाल समृद्ध नहुँदासम्म नेपालीहरूको प्रतिष्ठा बढ्न सक्दैन। त्यसैले नेपाललाई सुशासन, विकास र समृद्धितर्फ लैजान तथा देशको अन्तर्राष्ट्रिय जगतमा प्रतिष्ठा बढाउन तपाईहरूको रणनीतिक भूमिका र दायित्व वाञ्छनीय छ।
राष्ट्रपति पौडेलले नेपालमा जलविद्युत, पर्यटन, कृषि, पूर्वाधार, सूचना तथा सञ्चार र शिक्षा तथा स्वास्थ्यको क्षेत्रमा लगानीको ठूलो सम्भावना रहेकाले त्यसतर्फ लगानी भित्र्याउनु पर्ने बताए। परराष्ट्र मन्त्री एनपी साउदले नेपालको आर्थिक समृद्धिको लक्ष्य पूरा गर्नको लागि थप लगानी गर्न गैर आवासीय नेपालीलाई आग्रह गरे।
तपाईहरूले नेपालमा लगानी भित्र्याउन, विदेशी पर्यटक भित्र्याउन, विदेशमा नेपाली वस्तु तथा सेवाको बजार पहिचान तथा प्रवर्धन गर्न, नेपाली कला संस्कृति र गौरव गाथालाई संसारभरि फैलाउन, नेपाल र नेपालीको हितमा विभिन्न मुलुकहरूमा लबिङ गर्न र सहयोगी हातहरू विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो सहकार्यलाई थप प्रभावकारी बनाउन हामी सबै प्रयत्न गर्नेछौँ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले लगानीमा रहेका नीतिगत र कानूनी जटिलता हटाएर रोजगारी सिर्जना गर्ने वातावरण बनाउन आग्रह गरे। कार्यक्रममा एनआरएनएका संस्थापक अध्यक्ष उपेन्द्र महतो, कार्यकारी अध्यक्ष डाक्टर बद्री केसी, गैर आवासीय नेपाली संघ आईसीसीका अध्यक्ष रबिना थापा र एनआरएनएका अध्यक्ष कुल आचार्य लगायतले मताधिकारको सुनिश्चितताको माग समेत गरे। जारी सम्मेलनले नयाँ नेतृत्व समेत चयन गर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले संसारभर रहेका नेपालीहरू नेपालका गैर आवासीय दूत भएको बताएका छन्। आज बालुवाटारमा गैर आवासीय नेपालीलाई नागरिकता वितरण शुभारम्भ गर्दै उनले गैर आवासीय नेपालीहरू पहिलाको भन्दा नेपालप्रति चासो र चिन्ता व्यक्त गर्न थालेको भन्दै खुसी प्रकट गरेका हुन्। प्रधानमन्त्री दाहालले गैर आवासीय नेपालीसँग सम्बन्धित थुप्रै सवालहरूलाई सरकारको नीति तथा कार्यक्रम र बजेटबाट सम्बोधन गर्न पहल गरेको बताए।
गैर आवासीय नेपालीसँग सम्बन्धित थुप्रै सवालहरूलाई हामीले नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेटबाट सम्बोधन गर्ने पहल गरेका छौँ। नेपाल सरकारले विदेशी लगानीको न्यूनतम सीमा रु 5 करोडबाट घटाएर रु 2 करोड कायम गरेको छ।
प्रधानमन्त्री दाहालले विदेशी लगानीको न्यूनतम सीमा 2 करोडमा सीमित गरेको, धितोपत्रको दोस्रो बजारमा लगानी खुला गरेको र वैदेशिक रोजगारमा रहेकालाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याएको स्मरण गरे। गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोले गैर आवासीय नेपाली नागरिकता एउटा सानो कागजको टुक्रा मात्र नभई मुटुको अंश भएको बताए।
यो गैर आवासीय नेपाली नागरिकताको एउटा सानो कागजको टुक्रा मात्रै होइन, हाम्रो यो मुटुको अंश बन्नेछ र यो मुटुको अंश बनिकन प्रत्येक धड्कनमा हामी गैर आवासीय नेपालीहरूले नेपाल आमालाई कसरी समृद्ध बनाउन सकिन्छ, कसरी खुसी बनाउन सकिन्छ, कसरी शान्त बनाउन सकिन्छ भन्ने अभियानमा हामी लागिरहने सङ्कल्प तपाईँहरूको अगाडि गर्न चाहन्छौँ।
संघका कार्यकारी अध्यक्ष बद्री केसीले नागरिकता एउटा अभिभारा पनि भएको भन्दै अब मुखले मात्र नभई कामले नै नेपालको समृद्धिसँग जोडिनु पर्नेमा जोड दिए।
नागरिकता एउटा पेपर मात्रै हो, तर यो पेपर होइन, अभिभारा हो। यसले हामीलाई ठुलो अभिभारा अझै हाम्रो काँधमाथि थपिदिएको छ। हामीले अब मुखले मात्र होइन, कामले नै विदेश बस्ने नेपालीहरूले नेपालको समृद्धिसँग जोडिनु पर्नेछ।
संघका अध्यक्ष कुल आचार्यले कार्यान्वयनमा आएको गैर आवासीय नेपाली नागरिकताले गैर आवासीयलाई मात्र नभई उनीहरूका सन्तानलाई पनि नेपालसँग जोडिरहने विश्वास प्रकट गरे।
आज कार्यान्वयनमा आएको गैर आवासीय नेपाली नागरिकताले एनएनएनलाई मात्रै होइन, तिनका छोराछोरी नातिनातिनाहरूलाई पनि नेपालसँग जोड्नेछ।
अध्यक्ष आचार्यले गैर आवासीय नेपालीसँग रहेको स्रोत साधन र सम्पत्तिको उपयोग गरेर मातृभूमिको सेवा गर्ने मौका अब आएको बताए। प्रधानमन्त्री दाहालले संघका अध्यक्ष आचार्य र केसीलाई नागरिकता प्रदान गरेर नागरिकता वितरणको कार्यको शुभारम्भ गरेका हुन्। गत जेठमा नागरिकता सम्बन्धी ऐन संशोधन भएपछि गैर आवासीय नेपालीले नागरिकता पाउने बाटो खुलेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले आम नागरिकको संविधान प्रदत्त मौलिक हक तथा अधिकारको प्रत्याभूतिको लागि निर्धक्क वातावरण सिर्जना गर्न नेपाल प्रहरीलाई निर्देशन दिएका छन्। 68औं प्रहरी दिवसको अवसर पारेर मंगलबार प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित विशेष समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले संविधानमा उल्लेख गरिएका मौलिक हक तथा अधिकारको निर्धक्कसँग उपयोग हुने वातावरण निर्माणको लागि डटेर अघि बढ्न नेपाल प्रहरीलाई निर्देशन दिएका हुन्। उनले सबै श्रेणीका प्रहरीहरूलाई सरकारले समान र न्यायपूर्ण व्यवहार गरेको भन्दै त्यसले संगठनलाई एकताबद्ध भई अघि बढ्न महत्त्वपूर्ण योगदान दिएको दावी समेत गरे। प्रधानमन्त्री दाहालले संघीयता अनुकूलका प्रहरी संरचना हुने भएकाले प्रदेश प्रहरी कार्यालयसँग सुमधुर सम्बन्ध राखेर अघि बढ्न पनि प्रहरीलाई सचेत गराए।
नेपालको संविधान बमोजिम नेपाल प्रहरीले सङ्घीय संरचनामा जान रूपान्तरणको तयारी गरेको कार्यहरू समेत महत्त्वपूर्ण छन्। भविष्यमा सङ्घीय संरचनामा आउन सक्ने अवसर, चुनौती र संवेदनशीलतालाई मध्यनजर गर्दै नेपाल प्रहरीले सबै प्रदेशहरूमा प्रदेश प्रहरी कार्यालयहरूसँग सहज, सुमधुर र प्रभावकारी सुपरिवेक्षण र समन्वयको कार्य गर्नेछ भन्ने कुरामा पनि म विश्वास व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले विश्व शान्तिको लागि नेपाल प्रहरीको भूमिका बढाउन सरकारले कूटनीतिक पहल गर्ने प्रतिबद्धता पनि जनाए। कार्यक्रममा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले आम नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउने सवालमा नेपाल प्रहरी दृढ संकल्पित रहेको बताए। उपप्रधान एवं रक्षामन्त्री पूर्णबहादुर खड्काले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान मार्फत प्राप्त उपलब्धिहरूलाई हल्लाउने प्रयास भइरहेको गुनासो गरेका छन्। आज भक्तपुरमा आयोजित कार्यक्रममा उनले आफूहरूले नै गरेका कतिपय काम र निर्णयमा टेकेर संविधान हल्लाउने प्रयास भइरहेको बताएका हुन्। उपप्रधानमन्त्री खड्काले संघीय कानून बनाउने कुरामा दलहरू चुकेको र संघीय कानून पहिलो प्राथमिकतामा राख्नुपर्ने अझै अल्मलिएको भने स्वीकार गरे।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान मार्फत आम नेपाली जनताले महिलाले पाएका अधिकारहरू, दलितले पाएका, जनजातिले, आदिवासीले, मुस्लिमले, मधेसले, थारूले, बाहुन, क्षेत्री, पहाड क्षेत्र, भूगोल सबैले पाएका अधिकारहरू, मौलिक हकहरू, ती कुराहरूलाई जोगाउनु छ, ती कुराहरूलाई कार्यान्वयन गर्नु छ, व्यवहारमा कार्यान्वयन गर्नु छ। निर्वाचन माध्यम हामीले कार्यान्वयन गरिराखेका छौँ, तर हामी सङ्घीय कानुनहरू बनाउने कुरामा चुकेका छौँ।
उपप्रधानमन्त्री खड्काले 2072 सालमा जारी गरेको संविधानपछिको 8 वर्षको अवधिमा सम्पूर्ण राजनीतिक दलको ध्यान संघीय ऐन बनाउनेतर्फ केन्द्रित हुनुपर्नेमा त्यो हुन नसकेको बताएका हुन्। सबै राजनीतिक दलहरूको अगाडि अहिले संविधान कार्यान्वयनको चुनौती रहेको उनको भनाइ छ। उपप्रधानमन्त्री खड्काले जनतामा छाएको निराशालाई आशा र विश्वासमा परिणत गर्ने र पार्टी पंक्तिमा भएको आशंकालाई चिर्न सक्नुपर्ने उल्लेख गरे। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले चिकित्सा शिक्षा एवं सिटिभिटीको सम्बन्धन र गुणस्तर लगायतका विषयमा अध्ययन प्रतिवेदनको लागि गठित उपसमितिको समयावधि कार्तिक 20 गतेसम्म कायम गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले आफ्नो कार्यक्षेत्र अन्तर्गतका विषयको समस्या समाधान एवं गुणस्तर सुधारको लागि विषय क्षेत्रगत उपसमिति गठन गर्ने निर्णय पनि गरेको छ। समितिले एमबीबीएस अध्ययनरत र आन्दोलनरत विद्यार्थीहरूको मौका परीक्षा र शुल्क फिर्ता सम्बन्धी विषयमा सरोकारवाला निकायसँग थप छलफल गर्ने र विद्यार्थीहरूको मागको औचित्यता र अध्ययन गर्न समिति सदस्य सुमना श्रेष्ठको संयोजकत्वमा विद्या भट्टराई र ज्ञानु बस्नेत सुवेदीलाई जिम्मेवारी दिने निर्णय पनि गरेको छ। त्यस्तै बैठकले बझाङ जिल्लामा हालै गएको भूकम्पको कारण शिक्षा र स्वास्थ्य क्षेत्रमा भएको क्षति परिपूर्ति र पुनर्निर्माण गर्न सरकारलाई निर्देशन पनि दिएको छ। समितिले इजरायलमा हमासको आक्रमणबाट पीडित विद्यार्थी एवं नेपालीहरूको सुरक्षाको प्रत्याभूति र नेपाल ल्याउने व्यवस्था गर्न सरकारको ध्यानाकर्षण पनि गराएको छ। बैठकमा सांसदहरूले समितिले दिएका निर्देशनहरू कागजमा मात्रै सीमित भएको भन्दै कार्यान्वयनबारे बुझ्न निगरानी टोली बनाउनु पर्ने र समितिमा दर्ता भएका उजुरीहरूलाई योजनाबद्ध ढंगले अघि बढाउनु पर्ने बताए। सांसदहरूले समितिसँग न्याय खोज्न आउने क्रम बढेको पनि बताए। उपभोक्ताहरूले सरकारले सञ्चालन गरेको सुपथ बजार प्रभावकारी नभएको गुनासो गरेका छन्। सहुलियत बजारमै चिनी, जिरा लगायतका अत्यावश्यक खाद्य सामग्रीहरू नपाएको उपभोक्ताको गुनासो छ।
चाडपर्वलाई लक्षित गरी सरकारले असोज 21 गतेदेखि देशका विभिन्न स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरिरहेको छ। तर पसलहरूमा कतिपय दैनिक उपभोग्य वस्तुहरू नै उपभोक्ताले पाउन सकेका छैनन्। बजारमा हुन सक्ने मूल्यवृद्धि रोक्न र उपभोक्तालाई राहत दिन भनेर खोलिएको चाडपर्व लक्षित सहुलियत बजारमा चिनी, जिरा लगायतका विभिन्न अत्यावश्यक उपभोग्य सामग्रीहरू नपाउँदा उपभोक्ताहरू महँगो मूल्य तिरेर अन्य पसलबाट सामग्री खरिद गर्न बाध्य भएका छन्।
मान्छेलाई यो आश देखाउने मात्रै हो के यो। यस्तो अब दुखी गरिबहरूलाई आश देखायो। अब चामल अब यहाँ जिरा मसिनो चामल अब 2500 भन्छ 20 किलोको, बाहिर पनि त्यही 2500मा त दिन्छ जस्तो लाग्यो मलाई। म यो के अरे यो सिधा सादालाई यसो अब आँखा छलेको मात्रै हो कि यो के पनि होइन।
दसैँका लागि खाद्यान्न लगायतका सामग्रीहरू सहुलियत मूल्यमा बिक्री गरेको दावी गर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जिउँदो खसी बोकाको मूल्य नै निजी व्यापारीले निर्धारण गरेको भन्दा महँगो भएको उपभोक्ताको गुनासो छ। कम्पनीले जिउँदो खसी बोकाको मूल्य प्रति किलो 670 र च्याङ्राको 1250 रुपैयाँ निर्धारण गरेको छ। जुन मूल्यभन्दा व्यापारीले बिक्रीमा राखेका खसी बोका नै केही सस्तो भएको उपभोक्ता बताउँछन्। तर खाद्य व्यवस्था तथा व्यापार कम्पनीले भने सहुलियत बजार उपभोक्ताका लागि उपयोगी र सस्तो भएको दावी गर्छ।
कम्पनीले तोकेको मूल्यमा प्रति केजी 7 रुपियाँदेखि 10 रुपियाँसम्मको छुटको व्यवस्था हामीले मिलाएका छौँ होइन। र यो छुटमा चाहिँ खाद्यान्न बिक्री गरिराख्दाखेरि हाम्रो जुन त्यो त्यहाँको माहौल हेर्दाखेरि चाहिँ हामीले चाहिँ उपभोक्ताहरूमा चाहिँ एक किसिमको उत्साह नै देखेका छौँ होइन। एक त अब कम्पनीबाट बिक्री वितरण गरिने खाद्यवस्तुहरूमा चाहिँ गुणस्तरको सुनिश्चितता रहन्छ, त्यसमा पनि सरल मूल्यमा चाहिँ उपलब्ध हुन्छ।
चाडपर्वलाई लक्षित गरी सञ्चालनमा ल्याएको सहुलियत पसलमै खाद्यान्न सामग्रीको अभाव हुनु सरकारको लाचारीपन हो। महँगो तिर्दा चाहिँ जति पनि पाइने वस्तुहरूको अभाव हुनु भनेको अनुगमनकारी निकायले प्रभावकारी अनुगमन नगर्नु र कालोबजारी नियन्त्रणमा सरकार उदासीन नहुनुको उपज हो।
तसर्थ सीमित व्यापारीको लाभका लागि नभई आम उपभोक्तालाई सहज र सरल रूपमा अत्यावश्यक सामग्री उपलब्ध गराउन सरकार गम्भीर हुनुपर्ने देखिन्छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले मंगलबारदेखि खसी बोका र च्याङ्रा बिक्री गर्न सुरु गरेको छ। व्यापार कम्पनीले खसी बोका र च्याङ्रा सोमबार काठमाडौँमा ल्याएसँगै मंगलबारदेखि सहुलियत मूल्यमा बिक्री सुरु गरेको हो। व्यापार कम्पनीले बजार मूल्यभन्दा केही सस्तो मूल्यमा जनतालाई सहुलियत रूपमा खसी बोका बिक्री गर्न सुरु गरेको छ। यो वर्ष ढुवानी भाडा महँगो भए पनि मूल्य वृद्धि नगरिएको कम्पनीले जनाएको छ। कम्पनीले विगतको वर्षदै जिउँदो खसी बोका र च्याङ्राको मूल्यमा 10 रुपैयाँ छुट दिएर बिक्री सुरु गरेको हो। जिउँदो खसी बोकाको मूल्य प्रति किलो 670 र जिउँदो च्याङ्राको मूल्य 1250 रुपैयाँ तोकिएको छ। खाद्यले यो वर्ष पनि 2000 खसी बोका र 1000 च्याङ्रा बिक्री गरिने जनाएको छ।
तुलसीपुर दाङबाट 1-1 हजार गोटा खसी बोका खरिद गर्ने प्रक्रियामा छौँ र कतिपय आइपुगिसकेको अवस्था चाहिँ यहाँहरूले हेरिसक्नुभयो होला र त्यस्तै च्याङ्रा पनि आइसकेको अवस्था छ र बिक्री प्रवर्धन भइसकेको छ। यसको मूल्यको हिसाब गर्नुहुन्छ भने अहिले ढुवानी भाडामा केही बढोत्तरी भए तापनि हामीले जनतालाई सहुलियत होस्, शुभ सरल तरिकाले धेरै पैसा व्यवहार नपरोस् भनेर गत सालकै दरमा हामीले निर्धारण गरेका छौँ। त्यो।
प्रमुख कार्यकारी अधिकृत चन्दले खाद्यले ल्याएका खसी बोका स्वास्थ्य परीक्षण गरेर ल्याउने भएकाले स्वस्थ रहेको बताए। चन्दले यो वर्ष हेटौँडा र तुलसीपुरबाट खसी बोका र रसुवाबाट च्याङ्रा ल्याएको पनि जानकारी दिए। सरकारले बजारको मागलाई पूरा गर्न भन्दा पनि बजार मूल्य वृद्धि हुन नदिनको लागि आफै खसी बोका खरिद गरेर बिक्री वितरण गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताको चेतनालाई चुनौती नदिन आग्रह गरेका छन्। आज काठमाडौँमा आयोजित पार्टीको नीति मन्थन कार्यक्रममा एमाले अध्यक्ष केपी ओलीप्रति लक्षित गर्दै नीति विचार नभएको नयाँ दललाई भोट दिने जनता पनि कस्ता भन्ने अभिव्यक्तिप्रति टिप्पणी गरेका हुन्। सभापति लामिछानेले आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल बसिसक्दा राष्ट्रको ढुकुटी रित्याउँदा अझै पनि पुरानै दल र नेतालाई भोट हालिरहने ती भोटर चाहिँ कस्ता भन्ने प्रश्न गरेका हुन्।
हामीलाई माया गर्ने, सद्भाव राख्ने, भोट हाल्ने जनता कस्ता होइन। आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल बसिसक्दा, राष्ट्रको ढुकुटी रित्याउँदा, हरेक क्षेत्रको इन्डिकेटर्सहरूलाई रेडमा पुर्याउँदा पनि अझै पनि तपाईँकै दललाई भोट हालिरहने, तपाईँकै नेतालाई भोट हालिरहने ती भोटर चाहिँ कस्ता हुन्छ? किनकि
सोमबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा अध्यक्ष ओलीले नयाँ दलप्रति लक्षित गर्दै नीति विचार र सिद्धान्त नभएका दलहरूलाई भोट दिने जनता पनि कस्ता भन्ने अभिव्यक्ति दिएका थिए।
लामो युग पर्खेर आउने विश्वास र हामीले शान्त विद्रोह गरेका,
लामिछानेले आज त्यसको जवाफ दिएका हुन्। सभापति लामिछानेले जनताले परिवर्तन चाहँदा चाहँदै पनि पुराना राजनीतिक दलको विश्वासलाई निमिट्यान्न नपारेको समेत उल्लेख गरे।
लामो युग पर्खेर आउने विश्वास र हामीले शान्त विद्रोह गरेका।
नेपाल राष्ट्रिय कर्मचारी संगठनले संघ, प्रदेश र स्थानीय तिनै तहका कर्मचारीलाई निजामती सरकारी कर्मचारीको परिभाषामा समावेश गर्न माग गरेको छ। आफूहरूले सरकार समक्ष पेश गरेको सुझाव बमोजिम निजामती सेवा विधेयक ल्याउनु पर्ने कर्मचारीहरूको भनाइ छ। आफूहरूले प्रस्तुत गरेको अवधारणा पत्रलाई सरकारले बेवास्ता गरे आन्दोलनमा जान बाध्य हुने उनीहरूको चेतावनी छ। विधेयक सम्बन्धी अवधारणा प्रस्तुत गर्दै उनले संघ, प्रदेश र स्थानीय तिनै तहका कर्मचारीलाई निजामती सरकारी कर्मचारीको परिभाषामा समावेश गरी विधेयक आउनुपर्ने कर्मचारीहरूको भनाइ छ। स्थानीय तहका कर्मचारीको प्रदेश अन्तर्गतको आवधिक सरुवा पूर्वानुमान योग्य एवं चक्रिय प्रणालीको आधारमा सम्बन्धित मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालयले गर्नुपर्ने पनि कर्मचारीको माग छ। हमासको आक्रमणको कारण इजरायलमा समस्यामा परेका थप 19 नेपालीको सरकारले उद्धार गरेको छ। सरकारले भारतीय विमान मार्फत इजरायलमा रहेका 19 नेपालीको उद्धार गरेको हो। आज इजरायलको तेल अभिभबाट भारतको उद्धार विमान मार्फत नेपालीहरू फर्किएका हुन्। स्वदेश आउन लागेका नेपालीलाई दिल्ली स्थित दूतावासले सवारी साधनको व्यवस्था गरेर नेपाल पठाउने परराष्ट्र मन्त्रालयले जनाएको छ। नयाँ दिल्ली स्थित दूतावासले इजरायलबाट उद्धार गरी ल्याइएका नेपालीलाई गौरी फन्टा नाका भएर कैलाली आउनेछन्।
कैलालीबाट जिल्ला प्रशासन कार्यालयले उनीहरूलाई सम्बन्धित स्थानमा पुर्याउने व्यवस्था मिलाएको छ। यसअघि सरकारले नेपाल वायुसेवा निगमको विमान मार्फत 253 जनालाई उद्धार गरेको थियो। युद्ध लम्बिँदै जाँदा करिब 300ले नेपाल फर्कनको लागि दूतावासमा निवेदन दिएका छन्। बागलुङको बलेवा विमानस्थल कालोपत्रे भएको 2 वर्ष बितिसक्दा समेत विमानस्थल सञ्चालन गर्न अझै पहल भएको छैन। 2 दशक बन्द रहेर स्तरोन्नति गरिएको विमानस्थल सञ्चालनमा भने आउन नसकेको हो।
झण्डै 2 दशकदेखि बन्द रहेको बागलुङको बलेवा विमानस्थलको धावन मार्ग कालोपत्रे गर्ने काम सम्पन्न भएको झण्डै 2 वर्ष बितिसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। नियमित रूपमा सञ्चालन गर्न सकेको खण्डमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन यसले भूमिका खेल्ने भए पनि विमानस्थलसम्म पुग्ने सडक कालोपत्रे नभएर समस्या भएको सरोकारवालाहरू बताउँछन्।
बागलुङ एयरपोर्ट पिच भएको करिब करिब 2 वर्ष पनि भइसक्यो, तर सञ्चालनमा नआएको हुनाले बागलुङको पर्यटन क्षेत्रमा एउटा सानो धक्का पुगेको महसुस गर्दछु। यहाँ समग्र सरकारवालाहरूलाई मेरो के अनुरोध छ भने पहिला बागलुङ बजारदेखि एयरपोर्ट पुग्ने बाटोलाई एकदम सहजीकरण र सुलभ तरिकाबाट भइदियो भने एयरपोर्ट अवश्य चल्नेछ।
अहिले केही समय घाटामा गए पनि आम जनतामा जहाज चढ्ने बानीको विकास भएपछि विमानस्थल चल्ने हुँदा यसलाई चलाउनु पर्ने जनप्रतिनिधिहरूको भनाइ छ।
यहाँको जनप्रतिनिधिहरू, त्यहाँको बलियावासी जनताहरू हवाई सेवा पाउने नागरिकको अधिकार पनि हो, तर त्यो पनि जुन उपेक्षामा परेको छ। यसले गर्दा चाहिँ यो जनताप्रतिको चाहिँ एउटा गैर जिम्मेवारपन नै हो भन्ने मलाई लाग्छ।
यो केही समय 5-6 महिना घाटा हुन सक्छ। त्यसपछि एकपटक चाहिँ आम नागरिकलाई पनि जहाज चढ्ने बानी परिसक्यो भने चल्छ र अबको कम्तीमा एक वर्षमा कालीगण्डकी कोरिडोर पिच भयो भने यो 1.5 वर्षभित्रमा यसलाई हामी पूर्ण रूपले यसलाई चलाउने प्रयासमा छौँ।
बलेवा विमानस्थल छिटोभन्दा छिटो सञ्चालन गर्न सकेको खण्डमा यस क्षेत्रको पर्यटन क्षेत्रमा विकास हुने स्थानीयको अपेक्षा छ।
यहाँका नेताहरूले चलाउनु पर्ने हो, चलाउँदै चलाएको छैनन्, पोलै गरेका छैनन् त्यसो। एयरपोर्ट त सञ्चालन भइदिए राम्रो थियो नि। बिरामी हुँदाखेरि काठमाडौँ जान पाइन्थ्यो, पोखरा जान पाइन्थ्यो, जतासुकै जान पाइन्थ्यो।
नाफा र यात्रु कम हुने भन्दै विमानस्थल सञ्चालनका लागि निजी कम्पनीले चासो देखाएका छैनन्। नेपाल वायु सेवा निगमले उडान गर्न सक्ने भए पनि निजी कम्पनीबाट विमानस्थल चल्ने सम्भावना न्यून छ।
एयरपोर्ट बनेर मात्रै त्यहाँ चाहिँ व्यवसायीहरूलाई चाहिँ यो हवाई उड्डयन व्यवसायीहरूलाई चाहिँ राम्रो चाहिँ मुनाफा नहुने भयो भने हामीले जति नै चाहिँ बाटो बनाइदिएर, जति नै हामीले चाहिँ एयरपोर्ट बनाइदिएर पनि हाम्रो चाहिँ अब जहाज चढ्ने क्रय शक्ति भएका चाहिँ हाम्रा चाहिँ नेपालीहरू भएनन्।
विमानस्थलको 700 मिटर लम्बाइ र 30 मिटर चौडाइ धावन मार्ग बनाउन नेपाल नागरिक उड्डयन प्राधिकरणले 8 करोड 24 लाख भन्दा बढी खर्च गरेको छ। पूर्वाधार र धावन मार्ग कालोपत्रे भए पनि विमानस्थलसम्म पुग्ने सडक भने अझै तयार भएको छैन। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। नवरात्रको तेस्रो दिन आज चन्द्रघण्टा देवीको पूजा आराधना गरिएको छ। नवदुर्गाकी तेस्रो रूप चन्द्रघण्टाको स्वरूप स्वर्णमय, शान्त र सौम्य भएको पुराणमा उल्लेख छ। शिरमा घण्टा आकारको चन्द्रमा भएकाले यिनको नाम चन्द्रघण्टा भनिएको हो। सिंहमाथि बसेकी यिनको 10 हातमा खड्ग, तरवार, गदा, ढाल, चक्र, धनुष लगायत शस्त्र अस्त्र छन्। भयनाश, दुष्ट प्रवृत्तिको नाश र आध्यात्मिक तथा आत्मिक शान्तिको लागि चन्द्रघण्टा देवीको आराधना गरिन्छ। विधिपूर्वक उनको आराधना गर्नाले सबै किसिमका बाधा व्यवधान हट्ने विश्वास गरिन्छ। नवरात्रमा भगवती दुर्गाका 9 स्वरूपको पूजा आराधना गरिन्छ। प्रत्येक दिन एक एक देवीको आराधना गरी 9 दिनमा नवरात्र अनुष्ठान पूरा गरिन्छ। पुराण अनुसार विभिन्न समयमा भगवतीले पार्वतीले लिएको रूपलाई नै नवदुर्गाका रूपमा पूजा आराधना गरिएको हो। दृष्टको विनाश र सज्जनको रक्षाको लागि देवी पार्वतीले समय समयमा विभिन्न रूप लिएको पुराणहरूमा उल्लेख छ। आश्विन शुक्ल प्रतिपदाको दिन स्थापना गरिएको घडामा आवाहन गरी 9 दिनसम्म दुर्गाका 9 स्वरूपको आराधना गर्ने परम्परा छ। यसै घोडामा महाकाली, महालक्ष्मी, महासरस्वतीको पनि आराधना गरिन्छ। नवरात्रको अवसरमा देशभरका शक्तिपीठहरूमा भक्तजनहरूको घुइँचो रहेको छ। काठमाडौँ उपत्यकाका व्यापारीहरू व्यापारिक क्षेत्रमा किनमेल गर्नेको भिड लागेको छ। असन, इन्द्रचोक, न्यू रोड, सुन्धारा, गोङ्गबु, कलङ्की, कालीमाटी, बल्खु लगायत क्षेत्रमा किनमेल गर्ने सर्वसाधारणको भिडभाड देखिएको हो। काठमाडौँ छाडेर पुर्खौली थलो दशैं मनाउन जाने सर्वसाधारणको संख्या पनि बढेको छ। कलङ्की नागढुङ्गा सडक खण्ड, बल्खु फर्पिङ सडक खण्ड, बालाजुको बाइपास रोड र भक्तपुर जगते नाका हुँदै सर्वसाधारण दशैं मान्न बाहिरिएका हुन्। आज बिहानसम्म 1.5 लाखभन्दा बढी सर्वसाधारणले उपत्यका छाडिसकेको ट्राफिक प्रहरीले जनाएको छ। घटस्थापनाको दिन 51,000, सोमबार 51,338 र पछिल्लो 24 घण्टामा 73,000 भन्दा बढीले राजधानी छाडेका हुन्। असोज 29 गतेसम्म अग्रिम टिकट 86,600 जनाले काटेका छन्। गत वर्ष 10 लाख सर्वसाधारण दशैं मान्न उपत्यका बाहिरिएका थिए। यो वर्ष भने करिब 16 लाख मानिस बाहिरिने अनुमान यातायात व्यवसायीको छ। धरान उपमहानगरपालिकालाई सुगम नगरपालिकाको रूपमा चिनिन्छ, तर धरानमा यस्ता ओडा पनि छन् जहाँ पुग्न सहज बाटो छैन, खोलामा पुल बनाइएको छैन, एउटा ओडादेखि अर्को ओडासम्म पुग्न सकस हुन्छ।
धरान उपमहानगरपालिकाका वडा नम्बर 4 सुगम नगरको दुर्गम ठाउँको रूपमा परिचित छ।
मान्छे आइसक्यो। यताबाट कम आउँछ, यताको मान्छे कम आउँछ, किन भन्नु त?
धरान 14 विजयपुरसँग धरान 4 को हर्दिया, 6 बोटे, पत्रङबारी, तेल्लुक, दानावारी, शिवजट्टा, देवीगाउँ लगायतका मुख्य सडकको रूपमा यो सडकलाई लिन सकिन्छ। धरान 4 र 14लाई सेउती खोलाको पुलले विच्छेद गरिदिएको छ। सहज रूपमा आउजाउ गर्नका लागि खोलामा झुलुङ्गे पुल निर्माण भए पनि यातायात सुविधा छैन। यही समस्या समाधानका लागि हालै धरान वडा नम्बर 14 को 5 लाखको बजेटमा स्थानीयको श्रमदानबाट जीर्ण सडक निर्माण अघि बढेको छ।
अब धेरैजना मान्छे छ यतातिर पनि, अब कसले बनाउने, कोही पनि कुरा पनि थिएन। एक्कासी हाम्रो पाइप उठाउनु भन्नुभयो, अनि किन पाइप उठाउनु भन्दाखेरि चाहिँ यो बाटो बनाइदिने रहेछ। के धेरै खुसी लागेको छ हामीलाई सर। अब यो यसरी नै यसरी बनाइदियो यसपालि है, अनि फेरि पछि पिच बनाइदियो भने झन् हामी खुसी हुन्छौँ।
धरान 4 का अधिकांश सर्वसाधारण कृषि पेसामा आश्रित छन्। उब्जाइएको कृषिजन्य सामग्री धरान बजारसम्म ल्याउन मुस्किल छ। सोही समस्या समाधानका लागि सडकको स्तर उन्नति थालिएको हो। यो सडक निर्माणमा सबैभन्दा बढी सक्रिय धरान 14 को याख्या टोल विकास समिति रहेको छ।
वडाको बजेटलाई हामीले आफै गाउँकै मानिसहरूले मिलेर, गाउँकै जनताहरूले मिलेर हामीले चाहिँ भनौँ न श्रमदान भनौँ अथवा के भनौँ, आफ्नै बलबुताले बनाइएको हो।
धरान 4 र 14लाई जोड्ने मुख्य सडकलाई वडाको सामान्य बजेटले सक्रिय वडावासीहरूबाट स्तर उन्नति गरिएको जनप्रतिनिधिको भनाइ छ।
यहाँका उपभोक्ताहरूलाई हामीले वास्तवमा स्लोटै गर्नुपर्छ, किनभने उहाँहरू आफै लागेर आज वास्तवमा यो प्राविधिकले पनि तपाईँहरूले यत्रो काम गर्न सक्नुहुन्छ कि हुन्न भनेर सोध्दै हुँदै गर्दाखेरि पनि जस्तो यहाँका उपभोक्ताको एउटा जुन श्रम चाहिँ उहाँहरूले जुन दिनुभयो त्यसको कारणले गर्दाखेरि पनि यो हाम्रो बेलडाँडादेखि अहिले झोलुङ्गे पुलसम्म जुन सेउते खोलासम्म यो बाटोको स्तर उन्नति हुन सफल भएको छ।
वडाकै बजेटबाट स्थानीयले श्रमदान गरेका छन्। सर्वसाधारण हिँड्न नसक्ने अवस्था भएको यो बाटो अहिले ग्राभेलसम्म भएको छ। विजयपुरको बेलडाँडासँग सिधै धरान 4 को दानाबारी जोड्ने करिब 5 किलोमिटर सडक स्तर उन्नति भएको छ। वडाको सहयोगमा स्थानीयको श्रमदानबाट बनेको यो सडकले धरान 4 र 14 आउजाउमा सहज हुने अपेक्षा छ। विनय प्रधान, धरान।
नेपाली कंग्रेसका नेता प्रदीप पौडेलले आर्थिक पक्षमा नेपाललाई सुदृढ बनाउन आवश्यक रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले राजनीतिक स्वतन्त्रता मात्र नभई आर्थिक स्वतन्त्रताको लागि हामीले नेपालमा थुप्रै काम गर्न जरुरी रहेको बताएका हुन्। नेता पौडेलले चुनौती भनेको नेपाललाई आर्थिक ढंगबाट कसरी समृद्ध बनाउन सकिन्छ भन्ने रहेको उल्लेख गरे।
हाम्रो चुनौती भनेको नेपाललाई आर्थिक पक्षबाट कसरी समृद्ध बनाउन सकिन्छ, त्यस निम्ति संसारका सबै नेपालीहरू मिलेर नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउनका निम्ति हामी अगाडि बढ्न आवश्यक छ।
नेता पौडेलले संविधानले गैर आवासीय नेपालीलाई त्यही अनुसारको नागरिकता प्रदान गर्ने, सामाजिक, आर्थिक, सांस्कृतिक अधिकार सहितको नागरिकता प्रदान गर्ने सुनिश्चितता गरे अनुसार सो कार्यान्वयनका बारेमा पहल कदमी गर्न आवश्यक रहेको बताए। नेपालमा आर्थिक लगानी गर्न चाहने गैर आवासीय नेपालीलाई आर्थिक लगानी गर्न नीतिगत पक्षका व्यवधान हटाउनु पर्ने उनको भनाइ छ। विद्यालयको रकम दुरुपयोग गरेको आरोपमा पर्वतस्थित नारायण उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक निलम्बित भएका छन्। कुस्मा 4मा रहेको विद्यालयले विद्यार्थीहरूबाट विभिन्न शीर्षकमा उठाएको शुल्क अपचलन गरेको आरोपपछि प्रधानाध्यापक गोविन्द पोखरेल निलम्बनमा परेका हुन्। नयाँ जिम्मेवारी पाएका निमित्त प्रधानाध्यापकले अनियमितताको छानबिन गर्ने प्रतिबद्धता जनाएका छन्। आरोपी पोखरेलले अनियमितता छानबिनमा सघाउने बताएका छन्।
यस विद्यालयमा भएको आर्थिक अपचलनको बारेमा छानबिन गर्ने क्रममा वर्तमान कायम रहेका प्रधानाध्यापक गोविन्द प्रसाद पोखरेलज्यूलाई निलम्बन गरेर र त्यसमा संलग्न अरू दुईजना कर्मचारीहरूलाई जागिरबाट बर्खास्त गरेर यो सङ्क्रमणकालीन व्यवस्थापन गर्नका लागि र त्यो छानबिन समितिले आफ्नो अन्तिम प्रतिवेदन ल्याउने बेलासम्मका लागि निमित्त प्रको जिम्मेवारी चाहिँ मलाई दिएको छ। त्यही बमोजिम म यसपालि विद्यालयको निमित्त प्रधानाध्यापकको रूपमा काम गरिरहेको छु।
त्यो लगाउनु कुरा उहाँहरूले हेर्नु भएको छैन है। मैले हेरेर मैले तपाईँले राख्नुपर्छ भने हो। अब यो सोसल अडिट पनि होला है, त्यसले पनि हेर्ने कुरो हुन्छ। त्यसपछि त्यो चाहिँ मैले त्यो कन्ट्रोलिङको लागि गरेको कुरा, यो बाहिर कसरी गयो त्यो कुरा मलाई थाहा भएन।
विद्यालयको रकम अपचलन भएको खबर एबी न्युजमा प्रसारण भएपछि अभिभावक र सरोकारवालाले त्यसबारेमा प्रश्न उठाएका थिए। रकम हिनामिनाकै आरोपमा दुई कर्मचारी तुलसी श्रेष्ठ र शिशिर पौडेललाई पनि पदमुक्त गरिएको छ। विद्यार्थीबाट सङ्कलन गरिएको करिब 24 लाख रुपैयाँ हिनामिना गरेको आरोप प्रधानाध्यापक र कर्मचारीमाथि छ। विद्यार्थीबाट सङ्कलित मासिक शुल्क बैंकमा जम्मा नभएको देखिएपछि अनियमितता बाहिर आएको हो। विद्यालयमा 1200 विद्यार्थी अध्ययनरत छन्। कैलालीको गेटामा भोलिदेखि 100 शैय्याको अस्पताल सञ्चालनमा आउने भएको छ। गेटा अस्पतालबाट बहिरङ्ग, हाडजोर्नी तथा नसारोग, स्त्री सेवा, शल्यक्रिया, अल्ट्रासाउन्ड, एक्सरे, प्रयोगशाला सेवा र फार्मेसी सेवा उपलब्ध हुने भएको हो। अस्पताल सञ्चालनको लागि सबै तयारी पूरा भएको व्यवस्थापनले जनाएको छ।
सेवा चाहिँ हामी भोलिबाट सुरु गर्ने जमर्को गरिरहेका छौँ र अहिलेलाई चाहिँ यो ओपिडी सेवा सञ्चालन गरेर हामीले भावी योजना पनि मैले एकछिन अगाडि जानकारी गराएँ। त्यसरी हामी चाहिँ क्रमबद्ध रूपमा एक एक दुई दुई महिनामा चाहिँ यसलाई अगाडि बढाउँदै लैजाने सोच बनाएका छौँ।
साथै एमसीएस क्लिनिक सेवा कार्तिक महिनाभित्र, खोप सेवा विस्तार र अन्तर सेवा मङ्सिर महिनाभित्र, आकस्मिक सेवा र प्रसुति सेवा पौष महिनाभित्र सञ्चालनमा आउने भएको हो। शल्यक्रिया सेवा विस्तार चैत महिनाभित्र, आईसीयू तथा एनआईसीयू सेवा आगामी वैशाखभित्र सञ्चालनमा ल्याउने तयारी छ। अस्पतालको लागि सहायक स्तर र श्रेणीविहीन गरेर 110 जना र राजपत्राङ्कित तथा अधिकृत स्तर 31 जनाको अस्थायी दरबन्दी संरचना स्वीकृत भएको छ। गेटा अस्पताललाई 100 बेड क्षमताको अस्पतालका रूपमा विकास गर्न पूर्वाधार निर्माण, उपकरण खरिद र जनशक्ति व्यवस्थापनको लागि बजेट व्यवस्थापन गरिएको थियो। अबको पालो एबी न्युज एट बिजनेस। शेयर बजारमा मंगलबार दोहोरो अङ्कको सुधार आएको छ। मंगलबार नेप्से परिसूचक 13.18 अङ्कले बढेर 1864.62 अङ्कमा पुगेको हो। वाणिज्य बैंकहरूले ब्याजदर सामान्य घटाएको दिन नेप्से दोहोरो अङ्कले बढेको हो। आज 289 कम्पनीको 38,13,233 कित्ता सेयर 1 अर्ब 84 लाख रुपैयाँमा किनबेच भएको छ। आज 173वटा कम्पनीको सेयर बढ्दा 57 कम्पनीको घटेको छ। 7 कम्पनीको मूल्य स्थिर रह्यो। आज एनआईबीएल प्रगति फन्डको सेयर मूल्य 7% भन्दा धेरैले बढ्दा हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडको सेयर मूल्यमा 8.53% को गिरावट आएको छ। आज सबैभन्दा धेरै हाथवे इन्भेस्टमेन्टको सेयर 4 करोड 62 लाख रुपैयाँको कारोबार भएको छ। आज अन्य समूहको सूचक बढ्दा होटल र टुरिज्म, निर्जीवन बीमा र व्यापार समूहमा गिरावट आयो। आज जीवन बीमा समूह 88 अङ्क र लघुवित्त समूहको सूचक 28 अङ्कले बढेको छ। बैंकहरूले कार्तिक 1 गतेदेखि लागू हुने गरी निक्षेपको ब्याजदर घटाएका छन्। बजारमा अधिक तरलता भएको कारण बैंकहरूले निक्षेपको ब्याजदर घटाएका हुन्। कार्तिकमा चाडपर्वले गर्दा बैंकिङ कारोबार कम हुने समय भएकाले अधिकांश बैंकले निक्षेपको ब्याजदर घटाएका हुन्। कर्जाको तुलनामा निक्षेपको वृद्धि दर उच्च भएको कारण अहिले बैंकिङ प्रणालीमा अन्तर्बैंक ब्याजदर 2% भन्दा तल छ। सञ्चालनमा रहेका 20वटा वाणिज्य बैंकमध्ये 13वटा बैंकले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन्। 4वटा बैंकले भने असोजकै ब्याजदरलाई निरन्तरता दिएका छन्। नेपाल एसबीआई बैंक, एनएमबी बैंक र एनआईसी एसिया बैंकले पनि कार्तिकमा निक्षेपको ब्याजदर बढाएका छन्। कार्तिकमा व्यक्तिगत मुद्दती निक्षेपमा हिमालयन, एनआईसी र एनएमबीले 11.03% ब्याजदर दिने भएका छन्। माछापुच्छ्रे बैंकले साउनदेखि नै व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर 9.99%लाई नै निरन्तरता दिएको छ। सबैभन्दा कम ब्याजदर भने स्ट्यान्डर्ड चार्टर बैंकले 9.22% ब्याजदर प्रस्ताव गरेको छ। डिसोम फाइबरनेटले एक वर्षको नयाँ कनेक्सन गर्दा अब आफ्ना ग्राहकहरूलाई 2 वर्षसम्म इन्टरनेटको सेवा दिने अफर सार्वजनिक गरेको छ। एक वर्षको नयाँ कनेक्सनमा 2 वर्षको सेवा अफर घटस्थापनादेखि कार्तिक 11 सम्म मात्र लागू हुने कम्पनीले जनाएको छ। यस अफर अन्तर्गत नयाँ ग्राहकले 50 एमबिपिएसदेखि 300 एमबिपिएससम्मका प्याकेजहरू जडान गर्न सक्नेछन्, जसमा ग्राहकले 50 एमबिपिएसदेखि 250 एमबिपिएससम्म 5G router पाउनेछन्। 300 एमबिपिएसको प्याकेज लिने ग्राहकले वाइफाई राउटर पाउनेछन्। यसअघि डिस होमले पुराना ग्राहकहरूको लागि 12 महिनाको रिचार्ज गर्दा अतिरिक्त 12 महिनाको सब्सक्रिप्सन निशुल्क पाउने अफर ल्याएको थियो। नेपाल राष्ट्र बैंकले आजको लागि एक अमेरिकी डलरको विनिमय दर 133 रुपैयाँ 55 पैसा तोकेको छ। यो भाउ हालसम्मकै उच्च हो। यसअघि यही असोज 7मा अमेरिकी डलरको विनिमय दर 133 रुपैयाँ 54 पैसा पुगेको थियो। त्यसयता डलरको भाउमा झिनो कमी देखिए पनि 133 भन्दा तल देखिएको छैन। गत साउन 18मा भने डलर 126 रुपैयाँ 25 पैसासम्म झरेको थियो। त्यसयता डलरको भाउ निरन्तर उकालो लागेको छ। अमेरिकी डलरको भाउ निरन्तर उकालो लागेपछि नेपाली मुद्रा हालसम्मकै कमजोर बन्दै गएको छ। राष्ट्र बैंकका अनुसार 2078 असार मसान्तको तुलनामा 2079 असारसम्म अमेरिकी डलरसँग नेपाली रुपैयाँ 7%ले अवमूल्यन भएको थियो। तर 2079 असार मसान्तको तुलनामा गत साउनमा अमेरिकी डलरसँग नेपाली रुपैयाँ 0.3%ले अधिमूल्यन भएको राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा नेपाली रुपैयाँ 0.5%ले अधिमूल्यन भएको थियो। पछिल्ला दिनमा विश्व बजारमा डलरको माग बढिरहेकाले त्यसको भाउ बढेको हो। डलरको भाउ बढेपछि भारतीय रुपैयाँ हुँदै नेपाली रुपैयाँको भाउ घटेको छ। भारतीय रुपैयाँको विनिमय दर घटबढ भएपछि नेहरू पनि प्रत्यक्ष प्रभावित हुने गर्दछ। डलर बलियो बन्दा नेपाललाई लाभ, रेमिट्यान्स आप्रवाहमा फाइदा हुने गर्दछ। सबैभन्दा बढी नोक्सानी वस्तु तथा सेवाको आयात बापतको भुक्तानीमा हुने गर्दछ। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
मुलुकका 77 जिल्लाका 15,19,789 पशुमा लम्पी स्किनको संक्रमणकै कारण किसानले 74 अर्ब 67 करोड रुपैयाँ बराबरको आर्थिक क्षति बेहोरेका छन्। एउटा स्वस्थ पशुमा लम्पीको संक्रमण भएमा 49,135 रुपैयाँको आर्थिक क्षति हुने पशु चिकित्सा परिषदले जनाएको छ। पशु मर्दा अहिले उत्पादनमा आउने असर मात्रै देखिए पनि मरेका पशुको सट्टामा नयाँ पशु खरिद गर्न उपचार पोषणमा लाग्ने खर्चले कुल आयमा भने असर पार्ने कृषि प्राविधिकको भनाइ छ।
कुल गृहस्थ उत्पादनमा कृषि र पशुको 23% योगदान रहेको र त्यसमा पशु मात्रैको योगदान 6% रहेको सन्दर्भमा पशुको क्षेत्रबाट भएको आर्थिक क्षतिले गरिब किसानलाई झन गरिब बनाउने देखिएको छ। आगामी वर्ष पनि लम्पीको जोखिम रहेकाले सरकारले बृहत अध्ययन गरिरहेको छ। लम्पी स्किन संक्रमित पशुबाट दुध र मासु उत्पादनमा ह्रास आउने र पशुमा प्रजनन समस्या देखिने बताइन्छ। लम्पीबाट निको भएको पशुलाई पूर्ववत अवस्थामा ल्याउन थप पोषण खर्च बढ्ने हुँदा गरिब किसानको लागि चुनौती थपिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा भोलिदेखि काठमाडौँमा त्रिकोणात्मक T20 श्रृङ्खला सुरु हुँदैछ। नेपाल, हङकङ र संयुक्त अरब इमिरेट्स UAE सम्मिलित श्रृङ्खलाको पहिलो दिन मुलपानी क्रिकेट मैदानमा हुनेछ। नेपालले उद्घाटन खेलमा UAEसँग दिउँसो 1 बजे खेल्नेछ। प्रतियोगिता अघिको पत्रकार सम्मेलनमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले घरेलु मैदानमा हुने श्रृङ्खलामा स्पिनर सन्दीप लामिछाने नहुँदा असर गर्ने बताए।
यो एकदम भनौँ न राम्रो टिम होइन युएई। सो हामी टुर्नामेन्ट एकदम राम्रो हाई नोटमा स्टार्ट गर्न चाहन्छौँ होइन। सो हामी एज बेस्ट क्रिकेट खेल्ने ट्राई गर्छौँ होइन। एज अ युनिट चाहिँ भनौँ न यो टुर्नामेन्ट एकदमै इम्पोर्टेन्ट होइन। वर्ल्ड कप क्वालिफाईभन्दा अगाडि त्यो मोमेन्टमलाई क्यारी गरेर वर्ल्ड कप क्वालिफाईमा जाने भनौँ स्ट्राटेजी हाम्रो। सो त्यही हो, बेस्ट क्रिकेट खेल्ने।
नेपालले 2 साता भारतमा रहेर प्रशिक्षण गरेको थियो। कप्तान रोहितले विश्वकप छनौटको लागि यो श्रृङ्खलाले धेरै सहयोग गर्ने बताए। कार्तिक 2 गते नेपाल र हङकङको खेल हुनेछ। सहभागी टिमले डबल राउन्ड रोबिन लिग खेल्नेछन्। शीर्ष 2 टिमले फाइनल खेल्नेछन्। फाइनल खेल कार्तिक 10 गते हुने तालिका छ। अबको पालो खास खास खबर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले स्रोत नखुलेको ठूलो रकमसहित चिनिया मूलका भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चीनको सिचुवान प्रान्तबाट आएका थिन्ने छोदेन रहेका छन्। उनको साथबाट 16,430 अमेरिकी डलर, 54,451 चिनिया युआन र 5,000 भारतीय रुपैयाँ फेला परेको छ। काठमाडौँको तीनकुने स्थित भ्याली पेट्रोल पम्प सिल गरिएको छ। काठमाडौँका केही पम्पमा कम मात्रामा पेट्रोल वितरण हुने गरेको गुनासो आएपछि छड्के जाँच गरिएको थियो। भ्याली पेट्रोल पम्पले कम मात्रामा पेट्रोल वितरण गर्दै उपभोक्तालाई ठगेको पाइएपछि सिल गरिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हिजो अहिलेसम्मकै धेरै अन्तर्राष्ट्रिय उडान भएका छन्। विमानस्थलका अनुसार सोमबार 114वटा उडान तथा अवतरण भएका छन्। ती उडानबाट 16,509 जना यात्रु ओहोर दोहोर गरेको विमानस्थलले जनाएको छ। कोशीका मुख्यमन्त्री केदार कार्कीलाई नेकपा एकीकृत समाजवादीले पनि विश्वासको मत दिने भएको छ। कोशी प्रदेश संसदीय दलका नेता राजेन्द्र राईले कार्कीलाई मत दिने बताएका हुन्। यसअघि माओवादी केन्द्रले पनि कार्कीलाई विश्वासको मत दिने बताएको थियो। नेकपा एमाले निकट भातृ संगठन युवा संघ नेपालले कार्तिक 25 गतेदेखि पब्जी प्रतियोगिता गर्ने भएको छ। प्रतियोगिता अन्तर्राष्ट्रिय पब्जी प्रतियोगिताको नियमअनुसार खेलाइने संघले जनाएको छ। खेलको विजेतालाई 2 लाख, दोस्रोलाई 1 लाख, तेस्रोलाई 50,000 पुरस्कार दिइने संघले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम। पछिल्लो 24 घण्टामा बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यता सफा रह्यो। राति सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यता सफा रहनेछ। साथै देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरियो।
आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।